महानगरमा महिलाको चुनौती। काठमाडौँ र भरतपुरले नेपालकै ध्यान तान्दै। सृजना सिंहले तताएको काठमाडौँको माहौल। के के छन् भरतपुरमा रेणु दाहालमाथिको चुनौती? को हुनुहुन्छ सृजना सिंह? महानगरमा महिला उम्मेदवारको चुनौती विशेष। The news review.
यो गठबन्धनका प्रति मेचीदेखि महाकालीसम्मका जनताको भरोसा भएरै होला। 82%, 82% पार्टीका साथीभाइहरूको बहुमतले प्रधान पार्टी सभापति जितेको हो। नेपाली जनताको भोट हो यो। नेपाली जनताले गाउँदेखि नै चुनिएर आएका पार्टीका साथीहरूको भोटले पार्टी सभापति भएको हो। यसमा 82% पार्टीका साथीहरूले मलाई मत दिएका हुन्। त्यसो भएको हुनाले 82% जनताको मत भनेको देशका जनताको मत हो, जनप्रतिनिधिको मत हो यो। त्यसकारण नेपाली जनताले का प्रतिनिधिहरूले नेपाली जनतासित सम्बन्धित पार्टी हो। त्यस पार्टी गाउँदेखिका केन्द्रसम्मका साथीहरूले मलाई दुई तिहाईभन्दा बढी भोटले जिताउनु, गठबन्धन बनाउनु र चाहिँ यो पार्टी गठबन्धन आउनु चाहिँ जो हो त्योबाट स्पष्ट हुन्छ नेपाली जनताले गठबन्धनको प्रति समर्थन भएर म जिते आउनु कहाँ जितेँ मैले? यदि जनताको समर्थन थिएन भने पार्टी जनताको पार्टी हो, कहाँबाट जिते? धेरै साथीहरू कहाँबाट जिते? यसबाट के स्पष्ट भइसकेको छ भने मेची टु महाकालीका नेपाली काङ्ग्रेसका साथीहरूले गठबन्धनका प्रति विश्वास भएर मलाई मात्र गठबन्धनलाई नै समर्थन गरेको कुरा हो भन्ने कुरा स्पष्ट गर्न चाहन्छु। अब चितवनकै कुरा गरौँ। यहाँका मेयरका उम्मेदवार र पार्टी सभापति यदि उहाँ अर्को प्यानलबाट उठ्नुभयो, तर मेरै साथीहरूको सहयोगले उहाँ जित्नुभयो। कसैलाई थाहै छैन, नाम म यहाँ भन्न चाहन्न। मेरा साथीहरूले यहाँ आएर उनले आफूलाई पनि साथीहरू थिए, तर उनले मानेन। यो टिम बनाउने पनि हाम्रै साथीहरू हो। त्यस कारण चाहिँ नि उहाँलाई थाहा छ कसले सहयोग गरे भनेर, चित्रसेनजीलाई थाहा छ कसले सहयोग गरे भनेर। त्यसो भएको हुनाले अरू कुरा अन्तिममा मिलनले पनि फिर्ता लिनुभयो। हातले जे चुनाव त लड्ने त्यो दोस्रो त्यसोपल्ट लड्नु भएन नि। यसबाट के स्पष्ट छ भनेदेखिलाई निर्विरोध सभापति हुनुभएको हो उहाँ दोस्रो राउन्डमा, त्यस्तै निर्विरोध हुनुभएको हो यो चित्रसेन अधिकारीजी। यस मानेमा सम्पूर्ण चितवनका साथीहरूको समर्थन भएको। त्यसकारण चाहिँ नि यो चाहिँ नि चितवनका साथीको झन् कर्तव्य छ रेणु दाहालजीलाई कुनै पनि शङ्का नहुने स्थितिबाट सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यसकारण चाहिँ नि कामको कुरा भन्नुहुन्छ भने मलाई धेरै मानिसले भन्नुहुन्छ बेरुजी नभएको, बेरुजी कहीँ पनि बेरुजी नभएको नगरपालिका मेयर हो उहाँ, बेरुजी नै छैन, बेरुजी पुरा फर्सेट भएको छ। अहिलेसम्म धेरै कम मेयर होला जसको बेरुजी छैन। त्यस्तै काम पनि ठाउँ ठाउँमा पिच, हरेक गल्लीमा पिच भएको छ, कालोपत्ती भएको छ। त्यसले गर्दाखेरि यहाँको भाउ बढिसक्यो। भाउ काठमाडौँमा महँगो हुन थाल्छ यहाँको जग्गा त सबैलाई थाहा छ नि। ठाउँ ठाउँमा चाहिँ त्यस्तो पिच बनाएको कारणले बनाएको छ, बिल्डिङ बनाएको छ। उहाँले स्मार्ट सिटी बनाउनु घोषणा गर्नुभएको छ। यो सानो कुरा हो यो। अर्को कुरा के भनेदेखिलाई उहाँले चाहिँ यो इन्टरनेसनल क्रिकेट मैदान बनाउन खोजिनु भएको छ, यो सानो कुरा हो। इन्टरनेसनल कन्फरेन्स हल बनाउन खोजिनु भएको छ, यो सानो कुरा हो। यदि उहाँको जो सपना छ इन्टरनेसनल कन्फरेन्स हल बनेको खण्डमा, अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनेको खण्डमा र यो चाहिँ नि भरतपुर अत्यन्तै महत्त्वपूर्ण ठाउँ हुनेछ। त्यसपछि अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्छ भन्छ, रोक्नै सक्दैन। यहाँ फेरि वाइल्ड लाइफ छ, भेडियादेखि लिएर बाघ समेत हेर्ने ठाउँ छ। संसारका टुरिस्टहरू यहाँ आउँछन् पनि। भोलि चाहिँ इन्टरनेसनल क्रिकेट ग्राउन्ड खोल्नु संसारभरिका मान्छे क्रिकेट खेल्न आउँछन् यहाँ। अन्तर्राष्ट्रिय कन्फरेन्स हल बनाउनु संसारभरिको कन्फरेन्स पनि यहीँ हुन सक्दछ। यस्तो चाहिँ जो उहाँले कामको सपना देख्नुभएको छ, यो सानो कुरा हो। यहाँका दाजुभाइहरूको लागि सानो कुरा हो यो। यो तपाईँहरूको लागि हो, यो यहाँका साथीहरूको लागि हो, यहाँका दाजुभाइहरूको लागि हो। त्यस कारण चाहिँ नि यस्तो गर्नुभयो, तैपनि अब यो त भएन भन्छ, ऋण हुँदैन भन्नुहुन्छ। यस्तो काम गर्ने मान्छे नभएर को हुन्छ त यहाँ? त्यस कारण कुरा के छ भन्नुहुन्छ भने उहाँ आफै जितिसक्नुभएको, जित्नुहुन्छ। अनि हामीले त्यसमा अड्लाउने गठबन्धनको कारणले मैले 82% भोटले हाम्रो गठबन्धन मेरो चाहिँ पार्टी जितेको, सबै ठाउँ जितेको छ। त्यस कारण 82% सिट ल्याएको छ हाम्रो केन्द्रीय समितिमा। यो सानो जित होइन नि। त्यसमा कुरा स्पष्ट के हुनु पऱ्यो भनेदेखिलाई यो देश एक्लै कुनै पार्टीले पनि देश बनाउन सक्दैन, बहुमत ल्याउन सक्दैन। गठबन्धन आवश्यक छ। सबैभन्दा गठबन्धन नभई नहुने कुरा छ। यदि सजिलो मानिस हुनुहुन्छ प्रचण्डजी, तर चिन्नु भएको छैन। वास्तव उहाँले अघिल्लोपल्ट किन प्रधानमन्त्रीबाट फिर्ता लिनुभएको समर्थन भन्ने कुरा सबैलाई थाहा छ नि। कत्रो विरोध भयो रेणुजीको, अरू सब कहीँ पनि विरोध भयो, यहीँ मात्र किन विरोध भयो? त्यसबाट यो एउटा ठुलो षड्यन्त्र छ। हेर्नुहोस्, यो गठबन्धन टुटाउने षड्यन्त्र छ। यो षड्यन्त्रमा फस्यो भनेदेखिलाई हाम्रो पार्टी पनि खत्तम हुन्छ, उहाँहरूको पनि हो। कुनै पनि हालतमा यो गठबन्धन टुटाउने षड्यन्त्र भरतपुर र चितवनबाट हुनै सक्दैन, हुनै हुँदैन। यो कुरा स्पष्ट हुनुहोस् त। त्यसो हुनाले भोलि हाम्रो साथीको मौका पाइहाल्छ नि, राम्रो काम गर्नुहोस् न, उहाँलाई पछि छोडिदिनुहोस् भनौँ न, हामीलाई सहयोग गरेर भनौँ न नि, उहाँलाई सहयोग गरेर हेर्नु पऱ्यो नि हामीले हेर्नुपर्छ। त्यसो भएको हुनाले चाहिँ हाम्रो कर्तव्य हो अहिले उहाँलाई जिताउनु पर्ने कर्तव्य। यस्तो राम्रो काम गर्ने मान्छेले हरायो भनेदेखिलाई यहाँका जनताले के भन्लान्, भरतपुरका जनताले के भन्लान्, महानगरपालिकाका मान्छेले के भन्लान्, जसले चाहिँ नि यता यता काम गर्ने अठोट लिनुभएको छ। इन्टरनेसनल क्रिकेट मैदान, अन्तर्राष्ट्रिय कन्फरेन्स हल बनाउने काम गर्दै हुनुहुन्छ। त्यस कारण चाहिँ नि भोलि इन्टरनेसनल फ्लाइट आउने यो चाहिँ नि हवाई मैदान बन्न सक्दछ। योभन्दा बढ्ता यहाँका जनताको लागि के फाइदा छ? यो गर्ने मान्छेलाई त राम्रो काम हो, धन्यवाद सबै थाहा भन्ने कुरामा यहीँका साथीभाइहरूले, यस पार्टीका साथीभाइहरूले विरोध गर्नु मिल्दैन यो। त्यसो भएको हुनाले तपाईँहरू के सोच्नु भनेदेखिलाई यस्तो काम नगर्नुहोस्, सबै साथीहरू सहयोग गरेर उहाँ जिताउनुहोस्। जिताएको खण्डमा चाहिँ नि भोलि हाम्रो गठबन्धन बलियो हुन्छ, 10-20 वर्ष गठबन्धन चल्छ, अगाडि बढ्छ। त्यसै भएको हुनाले म सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भनेदेखिलाई, यहाँका जनता दाजुभाइ दिदीबहिनीलाई के भन्नुहुन्छ भनेदेखिलाई, उहाँ जितिसक्नुभएको छ, तर हाम्रो पार्टीले कुनै किसिमको चाहिँ बखेडा गर्ने काम छैन। सहयोग गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई धेरै यहाँ भन्नुपर्ने छैन, यति भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
महानगरमा महिलाको चुनौती। काठमाडौँ र भरतपुरले नेपालकै ध्यान तान्दै सृजना सिंहले तताएको काठमाडौँको माहौल। के के छन् भरतपुरमा रेणु दाहाल माथिको चुनौती? को हुनुहुन्छ सृजना सिंह? महानगरमा महिला उम्मेद्वारको चुनौती विशेष। The news review.
मैले सुनेको छु कतिपय साथीहरूले यो गठबन्धनको बारेमा अलिकति नकारात्मक टिप्पणी गरेको कुरा केही साथीहरू, जसलाई मैले विगतदेखि आफैले पनि अभिभावकको रूपमा हेर्थेँ, ती वृद्ध साथीहरू, वृद्ध अभिभावकहरूले बडो नकारात्मक टिप्पणी गरेको पनि मैले सुने। म अहिले उहाँहरूको विचारलाई कुनै अवमूल्यन र अपमान गर्न चाहन्न, तर म के भन्न चाहन्छु भने तपाईहरूले रुख र हँसिया हथौडा चिन्हको बारेमा कुरा गर्नुभएको छ। मैले अलिकति भने 46 सालको ऐतिहासिक जनआन्दोलनबाट नै यो कार्य र सहमतिको जन्म भएको हो। के तपाईँ 46 सालको ऐतिहासिक जनआन्दोलनमा हँसिया हथौडा र रुखसँगै हिँड्न हुँदैन थियो भन्न सक्नुहुन्छ? 62-63 को ऐतिहासिक जनआन्दोलन र शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा गिरिजाप्रसाद कोइराला 7 दलको तर्फबाट माधव नेपालजी त्यहीँ हुनुहुन्थ्यो र मैले नेकपा माओवादीबाट हस्ताक्षर गरेर नेपालमा विस्तृत शान्ति सम्झौता आउनु हँसिया हथौडा र रुखको सम्झौता थिएन। के त्यो सम्झौता गलत भन्न सक्नुहुन्छ तपाईँहरू कसैले? हामीले विस्तृत शान्ति सम्झौता गर्दा वामपन्थ र प्रजातन्त्रवादको बीचमा सहकार्यको जो कुरा गर्यौं, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म जाने जो कुरा गर्यौं त्यो गलत थियो। मलाई मानिसहरूले एकातिरबाट गतिशील देख्छन्, एकतिरबाट अस्थिर देख्छन्। मेरो गतिशीलताले देशलाई शान्ति सम्झौतामा लग्यो, संविधान सभामा लग्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लग्यो। तपाईँ यो पार्टबाट प्रचण्डलाई हेर्नुभयो भने एउटा गतिशील र सृजनशील नेताको रूपमा देख्नुहुनेछ। कहिले काङ्ग्रेससँग गठबन्धन गरेछ, कहिले एमालेसँग गरेछ, कहिले के गरेछ भन्नुभयो भने एउटा अस्थिर प्रचण्ड तपाईँको दिमागमा त्यो चित्र आउन सक्छ। यसको फैसला त अन्तत के गर्छ प्रचण्डले या के गर्छ देशले भन्ने कुराद्वारा हुनेछ। म त्यतापट्टि पनि बढी जान चाहन्न। मलाई मेरै हिसाबले भन्नुहुन्छ भने प्रधानमन्त्री शेरबहादुर देउवाजी, मैले प्रधानमन्त्री छोडेर हाम्रो सहमति भएकै अनुसार शेरबहादुरज्यूलाई प्रधानमन्त्री हस्तान्तरण गर्दै गर्दा उहाँले नेपालमा एउटा राजनेता प्रचण्डको रूपमा जन्म्यो भनेर मेरो प्रशंसा गर्नुभएको थियो। प्रशंसा गरेको केही दिनमा मैले गठबन्धन फेरेँ। के भन्नुहुन्छ मलाई? मैले अब लामो व्याख्या नगरी भन्न के चाहेको छु टेकप्रसादजी लगायतका साथीहरूलाई, तपाईहरूले अहिले पनि यो गठबन्धन राष्ट्रको आवश्यकता हो, यो गठबन्धन गणतन्त्र र लोकतन्त्रको आवश्यकता हो, देशको जनताको समृद्धि र विकासको आवश्यकता हो भन्ने नबुझेर हालिँदैन हँसी हथौडा भोट भन्नुभयो भने देश दुर्घटनामा जान सक्छ। होइन, यो राष्ट्रको आवश्यकता हो, यो जनताको आवश्यकता हो, यो विकास समृद्धिको आवश्यकता हो, यो लोकतन्त्रको आवश्यकता हो भनेर तपाईँ चितवनवासी जनताले उत्साहपूर्ण ढङ्गले भोट हालेर यो टिम रेणु दाहाल र चित्रसेन अधिकारीको टिमलाई विजयी गराउनु भयो भने म निकै उत्साहित हुनेछु र यो गठबन्धनलाई 10, 15, 20 वर्ष लाने मेरो प्रतिबद्धता हुनेछ। त्यसकारण म भन्छु, तपाईहरूले खालि नेताहरू मात्रै नहेर्नुहोस्, तपाईँ जिल्लामा बसेर काम गर्ने अरू नेताहरू र चितवनवासी तपाईँ जनताको हातमा पनि फैसलाको अधिकार छ, नेताको मात्रै होइन। तपाईहरूले नेतालाई अनावश्यक दबाब दिनुभयो, राष्ट्रिय आवश्यकतालाई नजरअन्दाज गर्नुभयो भने दुर्घटनामा जान सक्छ। तर 3 वर्ष बित्दा नबित्दै धोका, षड्यन्त्र, बेइमानी भएका सम्झौता सहमति च्यातचुत पार्ने र त्यतिले नपुगेर संविधानलाई नै कागजको खोस्टो बनाउन र देशलाई निरङ्कुशतातिर लाने सुरु भयो देखिएपछि नजिक बसेर 3 वर्ष माधवजीले र मैले कम मेहनत गरेको होइन, त्यो दुर्घटनाबाट देश बचाउन नसकिएपछि विद्रोहको पहिलो झन्डा हामीले उठाएको हो। तपाईहरूलाई थाहा छ, हामीले केपी ओलीको निरङ्कुश प्रवृत्तिका विरुद्ध तपाईहरुले पनि सुन्नु भएको होला, 19 पृष्ठ लामो दस्तावेज माधव नेपालजी म लगायतका नेताहरूले गरेर केपी ओलीको दार्शनिक, राजनैतिक, सैद्धान्तिक, सांस्कृतिक प्रवृत्ति कसरी निरङ्कुश छ, बेइमानीपूर्ण छ, जालझेलपूर्ण छ भन्ने कुरा प्रमाणित हामीले सुरु गरेको हो। हामीले त्यो सङ्घर्ष सुरु गरिसकेपछि त्यो सङ्घर्षमा उनी विजयी हुने स्थिति थिएन। मैले आज बिहान एउटा इन्टरभ्यू सुने, बडो नमिठो लाग्यो। मेरो आफ्नै गाउँका अभिभावक मान्थे, मैले मान्छु अहिले पनि म कृष्णलाल सापकोटाजीलाई, उहाँको अन्तर्वार्ता सुने मैले। प्रचण्डलाई त केपीले एक्लो पारेर भगाउन खोजेको थियो, त्यसो भएर केपीले शेरबहादुर कहाँ साथ लिएर इज्जत बचाउन खोजेको भन्नुभएछ त्यो बुढो मान्छे। अब त्यो मैले अभिभावक मानेको बुढो मान्छेलाई म योभन्दा बढी भन्न त केही पनि चाहन्न, तर मैले झन्डै मेरो बुवा जस्तो मानेको उहाँलाई म के भन्न चाहन्छु भने, तपाईँले बुवा कुरा थाहा पाउनु भएन। केपी ओलीलाई प्रचण्ड र माधवले एक तिहाईमा झारेर 70% बहुमत हामीले बनाएर केपीलाई पार्टीबाट निष्कासन गरेको तथ्यलाई कसैले पनि इतिहासमा झुटो साबित गर्न सक्दैन। निकै ठुलो जाल झेल षड्यन्त्रबाट पार्टी विभाजन गरियो। हारेको प्रचण्ड माधवहरू होइन, केपी ओली हो। यो कुरा तपाईँले नबुझेको सुन्न पर्दा मलाई बडो खिन्न नमिठो महसुस भएको छ। म तपाईँलाई अनुरोध मात्रै गर्न सक्छु, लकिरको फकिर भएर लोकतन्त्रको रक्षा हुन सक्दैन। विधि, पार्टी पद्धति, पार्टी भन्दा बाहिर गएर कोही व्यक्ति वीर पनि अहिले नेपालमा हुने स्थिति छैन। त्यसकारण मेरो भनाइको मतलब के छ भने सहमति, सहकार्य र एकता आजको पनि आवश्यकता हो। त्यसले मात्रै तपाईँलाई थाहा छ, यो गठबन्धन बनेको दिनदेखि यसलाई तोड्नको निम्ति अनेक खालका षड्यन्त्रहरू भए, अहिले पनि भइरहेका छन्। कहिले कुनै बहानामा, कहिले कुनै बहानामा, कहिले एमसीसी को लागि, कहिले के को लागि, तर हरेक सङ्कटबाट टारेर यो गठबन्धनलाई आजको बिन्दुसम्म ल्याइएको छ। तपाईहरुको साथ सहयोग भयो भने, तपाईहरुको उत्प्रेरणा भयो भने, तपाईहरुले राष्ट्रको आवश्यकता, हामीले गठबन्धन बनाउँदा संविधान र लोकतन्त्रको रक्षा, राष्ट्रको रक्षा भन्ने तीनवटा मूलभूत उद्देश्यलाई अगाडि राखेका थियौँ। त्यो उद्देश्यमा तपाईहरुको साथ सहयोग भने यो भयो भने यो गठबन्धन दशकौँ जान्छ, किनभने यो स्वाभाविक र प्राकृतिक गठबन्धन हो। शान्ति सम्झौता गर्दा सात दलमध्ये नेपाली कङ्ग्रेस र तत्कालीन नेकपा एमालेका नेता माधवकुमार नेपाल मुख्य नेता हुनुहुन्थ्यो। हामीले दूरदृष्टि राखेरै अब नेपाल हिँड्ने बाटो यही हो भनेर हामीले 12 बुँदे समझदारी र शान्ति सम्झौता गरेका थियौँ। मलाई लाग्छ इतिहासले र कोही पनि लोकतन्त्रवादीले त्यो गलत थियो भन्न सक्ने छैन। हामी रहे पनि हामी नरहे पनि नेपालको इतिहासमा त्यो एउटा महान ऐतिहासिक परिघटनाको रूपमा स्थापित भइसकेको छ, स्थापित रहिराख्नेछ। गठबन्धन बनाउँदै गर्दा यहाँ अहिले तपाईहरुले मतिर सोझ्याएको एउटा प्रश्न फेरि तैँले पछि फेरि फेर्ने होस् कि भने जस्तो गर्नु भएको छ। म त्यसलाई गम्भीर रूपले लिन्छु, म लिएको पनि छु। गठबन्धन बनाउँदै गर्दा शेरबहादुर देउवाजीको घर बुढा नीलकण्ठमा गठबन्धनका नेताहरूले मलाई सोध्नुभयो, यसरी त होइन, अलि अर्को भाषामा। भाषा के थियो भने, यो एमालेसँग केपी ओलीसँग एकता गरेर तपाईँले के पाउनुभयो खोइ भन्नुभएको थियो। के पाउनु, मैले ज्ञान पाएर आएको छु, ज्ञान प्राप्त भएको छ, यो ज्ञान भविष्यमा नेपाललाई काम लाग्छ भनेको थिएँ। म चितवनवासी तपाईँ सबै राजनीतिक दलका नेता कार्यकर्तादेखि आम जनसमुदायसँग पनि म ज्ञान प्राप्त गरेर आएको छु, एउटा निकै ठुलो मूल्य चुकाएर। त्यहाँदेखि म माथि शङ्का नगर्नुहोस्, म त्यही पात्र हो जसले युद्धलाई शान्तिमा ल्यायो, जसले शान्तिलाई संविधान सभामा लयो, जसले संविधान सभालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लयो, जसले आफ्नो पार्टी विभाजन हुने खतरा हुँदा हुँदै पनि सेना समायोजन र हतियार व्यवस्थापनको जोखिम उठाएर यो देशलाई दिगो शान्ति र विकासको वातावरण दिने नेतृत्व गर्यो। म त्यही पात्र हो।
आदरणीय चितवनवासी दिदीबहिनी दाजुभाइहरू, तपाईहरू कोही भ्रममा नपर्नु होला। हामीले यो गठबन्धन सोचे विचारेर नै बनाएका छौँ। अझ म र माधव नेपालजी त रात दिन तपाईहरूलाई कहिलेकाहीँ वाक्क लाग्दो हो, के भएका हुन् यो माधव र प्रचण्ड, जहिले पनि बुढा नीलकण्ठ खालि शेरबहादुरको घरमा जान्छन् र शेरबहादुरजीलाई प्रधानमन्त्री भइदिनुहोस्, प्रधानमन्त्री भइदिनुहोस्, सङ्ख्या पुर्याउने जिम्मा हाम्रो, जसरी पनि संसदमा सङ्ख्या पुर्याइन्छ हामीले भनेका हौँ। 5 वर्ष अगाडि शेरबहादुरजी लगायतका साथीहरूले मलाई प्रधानमन्त्री भइदिए भन्दा होइन, मैले जनतालाई वाम एकता भनिसकेँ, अहिले म सक्दिनँ, मलाई प्रधानमन्त्री चाहिएन भन्ने मान्छे पनि मै हो। तर परिस्थितिले माग गर्यो भने फेरि हामी शेरबहादुरजीलाई अगाडि राखेर गठबन्धन बनाएर लोकतन्त्रको रक्षा गर्ने, संविधानको रक्षा गर्ने, विकास र समृद्धिको यात्रातिर जान हामी अप्ठ्यारो मान्दैनौँ। म लकिरको फकिर होइन, म बौद्ध भिक्षु रहेसँग घन्टी बजाएर बसिराख्ने मान्छे होइन। मलाई तपाईहरुले त्यसरी नै बुझ्दा हुन्छ। तपाईहरुको साथ सहयोग भयो भने म धेरै परसम्म जान सक्छु। तपाईहरुले अहिले मेरा अभिभावकहरूले भने जस्तो के हो के हो प्रचण्डको भनेर मलाई आशंकाले हेरेर गठबन्धन कमजोर पार्न खोज्नुभयो भने म त अब दायाँ बायाँ गर्दिनँ, देश दुर्घटनामा पर्ने खतरा छ। त्यसको जवाब अहिले यो गठबन्धनको विरोधमा भाषण गरेर हिँड्नेहरूले दिनुपर्ने छ। म यति चाहिँ भन्न चाहन्छु। अब जहाँसम्म भरतपुर र चितवनको कुरा हो, मैले धेरै भन्नु पर्दैन। मेयरका प्रत्याशी रेणु दाहालले 5 वर्षमा गरेको कामको रिपोर्ट यहाँ प्रस्तुत गरिसकिएको स्थिति छ र आउने दिनमा गर्ने प्रतिबद्धता पनि व्यक्त भइसकेको छ। मैले यसै जिल्लाको जनप्रतिनिधिको हैसियतले यो जिल्ला नेपालको केन्द्र भागमा छ र यो जिल्लाको विकास, समग्र विकास, दिगो विकास, समन्वय सन्तुलित विकासबाट सिँगै नेपालको विकास हेर्न चाहेको छु। मैले चितवनलाई मोडेल बनाएर नेपाल सिँगैलाई विकास गर्ने एउटा आँखी झ्याल, एउटा मार्गचित्र यहाँबाट कोर्न चाहेको छु मैले। अहिले म धेरै व्याख्या अब गर्दिनँ, मैले सक्न खोजेँ, म धेरै व्याख्या गर्दिनँ। मैले विकासको एउटा नयाँ मोडेल यहीँबाट सिँगै देशको लागि बल गर्नुपर्छ भनेको छु र मलाई गर्व छ भरतपुर महानगरपालिकाले गएको 5 वर्षमा आफ्ना प्रतिबद्धताहरू बडो इमान्दारिताका साथ कहीँ कुनै छलछाप नगरिकन, कहीँ कुनै कुशासनको कहीँ गन्ध पनि आउन नदिएर बेरुजुमा रेकर्ड, भौतिक पूर्वाधारमा रेकर्ड, शिक्षामा रेकर्ड, स्वास्थ्यमा रेकर्ड, अनुदानमा रेकर्ड, कृषि सुधारमा रेकर्ड, खेलकुदमा रेकर्ड, तपाईँ हेर्नुभयो भने थुप्रै रेकर्डहरू बनेका छन् भरतपुरमा। अहिले जनताको सुरक्षाको लागि तटबन्धदेखि रिङ रोडदेखि तमाम ठुला परियोजना, चाहे सिटी हलको कुरा होस्, चाहे मल्टी कम्प्लेक्स बिल्डिङको कुरा होस्, चाहे इन्जिनियरिङ कलेजसँग सम्बन्धित कुरा होस्, चाहे शिक्षक अस्पताल चितवनमै बनाउनेसँग सम्बन्धित कुरा होस्, यी तमाम परियोजनाहरू जो अगाडि आएका छन् यो कुनै नियोजित ढङ्गले आएका होइनन्। यो प्रचण्डको छोरी भएको हुनाले रेणु दाहालले गरेको मात्रै होइन। रेणु दाहाल आफ्नै समर्पण, आफ्नै सुशासन, कहीँ कसैले औँलो ठड्याउन नसक्ने गरी गरेकै परिणाम हो। उसको आफ्नै त्याग, आफ्नै मेहनत र तपस्याको परिणाम हो भन्ने म ठान्छु। त्यहाँदेखि अहिले यहाँ साथीहरूले भन्नुभयो, माधवजी रामचन्द्रजीले पनि मुक्त कण्ठले प्रशंसा गर्नुभयो रेणुको। म एउटा बुवाको नाताले गर्व गर्ने कुरा त छँदैछ, म पार्टीको एउटा अध्यक्ष र यो परिवर्तनको एउटा नेताको हैसियतले पनि मैले गर्व गर्न चाहन्छु र चितवनवासी जनसमुदायले गर्व गर्नुभएको छ। म तपाईँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र मलाई विश्वास छ जित अब आजको दिनदेखि एउटा नयाँ लहर अब चितवनमा सुरु हुन्छ र यो जित अभूतपूर्व असाधारण जितको रूपमा अगाडि आउनेछ। यसले सिँगै राष्ट्रलाई एउटा सन्देश दिनेछ। भरतपुर अघि यहाँ भनिए जस्तै भरतपुर महानगरपालिकामा सिँगै देशको ध्यान छ। मलाई हिजो आज केही मान्छे अन्तत चुनाव लागेकै छैन, चुनाव एउटै छ भरतपुरमा, चुनाव हेर्नु छ भने भरतपुर जाने भन्नुभयो केही साथीहरूले, केही बुद्धिजीवी साथीहरूले। चुनाव भरतपुरमा मात्रै लागे जस्तो, अन्त त खासै चुनाव जस्तै नलाग्ने।
दुनियाँले पनि भरतपुरतिर खुब ध्यान दिएर हेरेको छ। एक थरी मान्छेहरू यो प्रचण्ड बाँच्दासम्म, यो प्रचण्ड राजनीतिमा बलियो रहँदासम्म संविधान उल्ट्याउन नसकिने भयो, गणतन्त्र उल्ट्याउन नसकिने भयो, त्यहाँदेखि प्रचण्डलाई ठेगान लगाउने यही चुनावमा हो भनेर देशी विदेशी प्रतिक्रियावादीको एउटा गिरोह लागेको छ। तपाईँ ढुक्क हुनुहोला, आशंका गर्नु पर्दैन, लागेकै छ। काङ्ग्रेस भित्रै बाटो फाटो पारेर हुन्छ कि एमालेलाई, अब एमालेको केपीजी भनेको चरित्र माधवजीले बडो राम्रोसँग विश्लेषण गर्नुभयो। उहाँले भन्नुभएको छ अरे स्वतन्त्र उम्मेद्वारलाई अडिनोस्, लास्टमा हाम्रो सबै तपाईँलाई खनाइदिन्छौँ भनेको छ अरे। भन्नलाई त हाम्रो केपीजीलाई केही पनि गाह्रो छैन, तर मलाई विश्वास छ उहाँहरूले अन्तिम समयसम्म विचार गर्नुहुनेछ। विचार गर्नुहुन्न भने पनि कृष्णलाल जगन्नाथसँग मेरो कुनै विद्वेष हुने छैन। उहाँको अधिकार हो, उहाँको लोकतान्त्रिक अधिकार हो, उहाँले आफ्नो अधिकार प्रयोग गर्न सक्नुहुन्छ। तर नेपाली जनताले र गठबन्धनले पनि आफ्नो अधिकार प्रयोग गर्छ र चितवनका परिवर्तनकारी क्रान्तिकारी जनताले पनि आफ्नो अधिकार प्रयोग गर्छन्। त्यसको फैसला सबैको निम्ति सिरोपरे हुनुपर्दछ। जनताको फैसलाको अगाडि कसैले फेरि गुनासो गर्ने ठाउँ हुने छैन। मैले अहिले कतिपय बेला एमालेका कतिपय साथीहरूले होइन हामी नै मिलौँ भन्न आउँछन् आजभोलि, मैले हुँदैन, पहिला त मैले एउटा गल्ती गरेँ, अब म दोहोऱ्याउन्न भनेको छु मैले। सुन्नु होला साथीहरू, भनिदिनु होला चितवनका सबै राजनीतिक कार्यकर्तालाई, म त्यो गल्ती दोहोऱ्याउन्न। म जनताको फैसला हेर्न चाहन्छु, म राजनीतिक दलहरूको फैसला हेर्न चाहन्छु। जनताको फैसला जे हुन्छ त्यसलाई सिरोपर गरेर अगाडि बढ्छु। म शान्ति सम्झौतामा आउँदा तपाईँहरूले सुन्नुभएको छ, मैले पटक पटक भनेको थिएँ, संविधान सभाको चुनाव होस्, जुनसुकै फैसला मान्न म तयार छु भनेर शान्ति सम्झौतामा हस्ताक्षर गरेको हो गिरिजाप्रसाद कोइरालासँग। माधवजी साक्षी हुनुहुन्छ।
महानगरमा महिलाको चुनौती। काठमाडौँ र भरतपुरले नेपालकै ध्यान तान्दै सृजना सिंहले तताएको काठमाडौँको माहौल। के के छन् भरतपुरमा रेणु दाहालमाथिको चुनौती? को हुनुहुन्छ सृजना सिंह? महानगरमा महिला उम्मेदवारको चुनौती विशेष the news review.
KP ओलीको प्रतिबन्धकारी नीतिका विरुद्धमा हामी एकताबद्ध नभएको भए यो संविधान रहने थिएन। संविधान खोस्टो कागजमा परिणत हुने थियो, यो गणतन्त्र समाप्त हुने थियो, लोकतन्त्र कागजमा सीमित हुने थियो र देशमा भ्रष्टाचारको जालो मात्रै होइन, सिँगै देशमा भ्रष्टाचारमा पुरै देश चुर्लुम्म डुब्ने थियो, सबै संस्थागत परिपाटीहरू समाप्त हुने थिए र देश प्रगतिको बाटोमा होइन अवनतिको बाटोमा अगाडि बढ्ने थियो। तर हेर्दाखेरि फर्सी जस्तो क्या राम्रो फलेको जस्तो लाग्यो, त्यो फर्सी फलाएको हामीले नै हो र दावाका साथ भन्छु मैले नै हो, त्यो पार्टीको प्रमुख भएको नाताले। तर त्यो फर्सी अहिले कुहिसकेको फर्सी भएको छ, त्यो फर्सीको कुनै काम छैन। कुहिसकेको फर्सीतर्फ कसैले नरे हुन्छ, रोग व्याधि मात्र लाग्छ खानुभयो भने पनि, सुँघ्नुभयो भने पनि। त्यसो हुनाले अब अर्को गठबन्धनलाई मद्दत पुग्ने गरी, दक्षिणपन्थी गठबन्धनलाई मद्दत पुग्ने गरी र यो वाम लोकतान्त्रिक गठबन्धनलाई नोक्सानी हुने गरी लोकतन्त्रप्रति आस्था राख्ने व्यक्ति, कम्युनिस्ट आन्दोलनप्रति विश्वास राख्ने व्यक्ति, परिवर्तनप्रति समर्पित भएका व्यक्तिहरू कसैले लाग्न हुँदैन। हामीले एउटा पवित्र उद्देश्यले संयुक्त अभियान अगाडि बढाएका छौँ र यो संयुक्त अभियानले स्वाभाविक रूपमा गठबन्धन दलका सबै पार्टीहरूलाई फाइदा नै भएको छ केही न केही।
यस अर्थमा चाहेको जस्तो सबैले पाउँदैनन्, खोजेको जस्तो हुँदैन, एक्लै हुँदा पनि पाइँदैन। अघि भनिसक्नु भएको छ रामचन्द्र पौडेलजीले के के नपाउला भनेर 146 ठाउँमा उम्मेदवार खडा गरियो, पाइयो जम्मा 23 सिट। त्यो राम्रो भयो कि बरु त्यो बेलामा एमाले 101 ठाउँमा उठाएर जित्यो 80 सिट, त्यो राम्रो। त्यसो हुनाले राम्ररी राजनीतिक विश्लेषण गर्नुपर्छ। अहिले पनि कतिपय ठाउँमा मिलेका छैनन्। म गठबन्धनका नेताहरूलाई भन्न चाहन्छु, नमिलेका ठाउँमा मिलाउनुहोस्, सहमति भएको ठाउँमा सहमतिको पालन गर्नुहोस्। तल कतिपयले बिगार्न खोज्दछन्, तिनीहरूलाई समयमा सचेत गर्ने र तह लगाउने काम गर्नुहोस्। जहाँसम्म भरतपुरको प्रश्न छ, यहाँ कुनै दुई मत छैन। यसै पनि जसलाई सोध्यो उसले भन्छन् कि रेणु दाहाल विकास प्रेमी, विकासको निम्ति अगाडि बढ्ने एउटा असल मेयरको रूपमा हामीले पाएका हौँ भन्छ। जसलाई सोधे पनि यसमा कुनै विवाद छैन। र अहिले पनि उहाँले जुन हिसाबले आफ्नो कार्य प्रगतिको विवरण सुनाउनु भयो, यातायातको क्षेत्रदेखि लिएर पिउने पानीसम्म, हरियालीको विकासदेखि लिएर विभिन्न समुदायको समस्या सम्बोधन गर्ने कुराहरूसम्म, छिटो छिटो न्याय प्रदान गर्नेदेखि लिएर सुकुम्बासीको समस्या समाधान गर्ने कुरासम्म, सिप विकासका योजनादेखि लिएर शिक्षाको विकासमा ध्यान दिने कुराहरूसम्म, शैक्षिक हबदेखि लिएर स्वास्थ्य हबको रूपमा अनि पर्यटनको केन्द्रको रूपमा विकास गर्नेदेखि लिएर स्मार्ट सिटीको अवधारणालाई लागू गर्ने कुरासम्म यी भिजनहरू जुन हिसाबले अगाडि सार्नु भएको छ त्यो प्रशंसनीय छ। विज्ञहरूको सल्लाह लिनुभएको छ, बौद्धिक व्यक्तिहरूको परामर्श लिनुभएको छ, यो राम्रो कुरा हो। अरू अरू ठाउँका अनुभवहरू लिनुपर्छ। हाम्रै देशमा पनि राम्रा अनुभवहरू छन् भने, विदेशका पनि राम्रा अनुभवहरू छन् भने ती राम्रा अनुभव लिएर नमुना नगरपालिकाको रूपमा यो भरतपुरलाई विकास गर्नुपर्नेछ। नेपालको झन्डै झन्डै मध्य भागमा भएको यो भरतपुर, यहाँ आउँदाखेरि मान्छे दङ्ग पनुन्, हेर्दाखेरि पनि उनीहरूलाई अत्यन्तै खुसी महसुस होस्। हो नगरपालिका हुनु जस्तो भनेको त यहाँ भरतपुर जस्तो। राजनीति भनेको ठग धन्दा होइन, राजनीति भनेको जनतालाई मूर्ख बनाउने पेसा पनि होइन। यो इमान्दारिताको, कर्तव्यनिष्ठताको, समर्पणको, सेवाको अर्को नाम हुनुपर्दछ। त्यस हुनाले मैले भनिरहेको छु, यो सिङ्गो चितवनमा पनि गठबन्धनको भावनाको आधारमा सबै ठाउँमा त्यो भावना लागू भयो भएन एकचोटि फर्केर हेर्ने काम अब पनि 2-4 दिन बाँकी छ। र जहाँसम्म यहाँ भरतपुरको मेयरको उपमेयरको कुरा छ, एकदम क्लियर छ कि मेयरमा रेणु दाहाललाई यस आधारमा होइन कि उहाँ पुष्पकमल दाहाल प्रचण्डकी छोरी, यस रूपमा हेर्ने पनि होइन। अनि छोरी भएपछि अर्को पार्टीमा जाऊ भन्ने, योग्य छ, सक्षम छ, योग भन्ने उसलाई राजनीतिमै आउन भन्नुपर्छ। एउटा व्यवसायीले पनि आफ्ना छोराछोरीहरूलाई व्यवसायतर्फ आकर्षित गर्छ, एउटा कलाकारले पनि आफ्ना छोराछोरीहरूलाई कलाकार बन्नको लागि प्रेरित गर्छ, एउटा गायकले पनि आफ्ना छोराछोरीहरूलाई गायक गायिका र नृत्यका लागि सिपालु बनाउन खोज्दछ। त्यस हुनाले कोही योग्य छन् भने आफ्नो योग्यताको आधारमा आउने हुन्, बाबुको नामको आधारमा होइन, परिवारको नामको आधारमा होइन। त्यस आधारमा उनीहरूलाई हामीले अगाडि बढाउने पनि होइन, त्यस आधारमा दण्डित गर्ने पनि होइन। त्यस हुनाले मान्छेको योग्यताको जाँच हुनुपर्दछ। योग्यताको जाँचमा रेणु दाहालले उत्कृष्ट काम गर्नुभएको छ। त्यस हुनाले उहाँलाई मेयरमा चयन गरेर 5 दलको गठबन्धनले सही निर्णय गरेको छ। रेणुको टिमलाई मेयर उपमेयरलाई जिताउनै पर्छ। अब जहाँसम्म यो गठबन्धनको कुरा छ, यो राम्रो उद्देश्यले बनाइएको गठबन्धन हो। यसको भविष्यलाई हामीले सुनिश्चित गर्नुपर्छ। रामचन्द्र पौडेलजीले भनिसक्नुभयो कि आगामी चुनाव र तत्पश्चात पनि यसलाई हामीले लिएर जानुपर्छ। त्यसो हुनाले त्यसको एउटा सर्टेन हामीले क्राइटेरियाहरू तय गर्नुपर्ने आवश्यकता छ। अनुभवको आधारमा हामीले केही ज्ञान हासिल गरेका हुन्छौँ। त्यो अनुभवको आधारमा प्राप्त भएको ज्ञानलाई फेरि व्यवहारमा हामीले लगाउनु पर्ने आवश्यकता पर्छ। यस अर्थमा अहिलेको यो ठुलो चुनौती, यो निर्वाचनको चुनौती छ, स्थानीय तहको निर्वाचन। र यो स्थानीय तहको निर्वाचनमा हामीले जुन महानगरपालिकामा जसरी गठबन्धन गरेका छौँ मेयर उपमेयरमा, उपमहानगरपालिकाहरूमा पनि जसरी गठबन्धन गरेका छौँ मेयर उपमेयरमा, र विभिन्न पालिकाहरूमा पनि गरेका छौँ, वडाहरूमा पनि गरेका छौँ, ती ती ठाउँमा गठबन्धनको जुन मर्म छ, सिद्धान्त छ, त्यसलाई इमान्दारिताका साथ सबैले पालना गर्नुपर्छ। सहमति भएको ठाउँमा सहमतिको आधारमा सबैले लाग्ने र जसरी पनि जिताउने यो आफ्नो कर्तव्य ठान्नु पर्दछ। यस अर्थमा म यति भन्न चाहन्छु कि हामी साँच्चै लोकतन्त्र जोगाउन चाहन्छौँ भने, संविधानको रक्षा गर्न चाहन्छौँ भने, गणतन्त्रलाई अझै सुदृढ गर्न चाहन्छौँ भने र समाजवादको यात्रामा अघि बढ्न चाहन्छौँ भने, सबै जनतालाई न्याय प्रदान गर्न चाहन्छौँ भने, विकासको बाटोमा अघि बढाएर लान चाहन्छौँ भने, समानताको अनुभूति दिलाउन चाहन्छौँ भने र प्रत्येक परिवारलाई समृद्ध जीवन यापन गर्ने सुनिश्चितता गर्न चाहन्छौँ भने हामीले यी आदर्श पुरा गर्नका लागि, लक्ष्य पुरा गर्नका लागि एकताबद्ध भएर अघि बढ्ने कुराको विकल्प छैन। महिलाहरूको अधिकारको रक्षा गर्ने, महिलाहरूको सम्मानलाई माथि उठाउने, बुढापाकाहरूको मर्यादालाई माथि उठाउने अनि सबै वर्ग पेसाका व्यक्तिहरू, चाहे व्यवसायी हुनुहोस् या बुद्धिजीवी, ती सबै कलाकार हुनुहोस् या पत्रकार, ती सबैको हित र कल्याणका लागि, खास गरिकन युवा विद्यार्थीहरूको भविष्य सुनिश्चित गर्नका लागि नै म विशेष रूपमा जोड दिन चाहन्छु कि तालिम, सिपको तालिम दिनुहोस्, यो भोकेसनल र टेक्निकल एजुकेसनमा बढ्ता जोड दिनुहोस्। +2 गर्ने बित्तिकै, एसएलसी गर्ने बित्तिकै, अझै त्यो पनि एसएलसी गर्न सकेका छैनन् भने, आर्थिक रूपमा विपन्न छन् भने उनीहरूलाई प्राविधिक तालिम 6 महिनाको, वर्ष दिनको, 2 वर्षको यस्तो दिन सकियो भने ती व्यक्तिहरू देशको निम्ति उपयोगी हुन सक्दछन्। अनि बल्ल हाम्रो प्रत्येक परिवारहरूले हामीलाई सम्झिनेछन्, नेताहरूले राम्रो काम गरे, राम्रो निर्देशन दिए र यो भ्रष्टाचारबाट जोगिने र त्यसपछि अनुचित कामबाट जोगिने र संस्थालाई बर्बाद पार्ने होइन, संस्थालाई बलियो बनाउने, संस्थागत परिपाटीलाई अघि बढाउने काममा तपाईँहरूको ध्यान जाओस्। यति भन्दै म फेरि पनि हाम्रा मेयर उपमेयरको दुई उम्मेदवारलाई विजयी बनाउनको लागि तपाईँहरूसँग आह्वान गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
महानगरमा महिलाको चुनौती। काठमाडौँ र भरतपुरले नेपालकै ध्यान तान्दै सृजना सिंहले तताएको काठमाडौँको माहौल। के के छन् भरतपुरमा रेणु दाहालमाथिको चुनौती? को हुनुहुन्छ सृजना सिंह? महानगरमा महिला उम्मेदवारको चुनौती विशेष the news review.
हामी यो 5 वर्ष कार्यकाल पुरा गर्दै गर्दाखेरि आज म जनताको बीचमा आफ्ना केही अनुभूतिहरू पनि व्यक्त गर्न चाहन्छु। पक्कै पनि भरतपुर महानगरपालिकामा यो 5 वर्षमा हामी टाउको झुकाउन नपर्ने गरी सिधा आँखाले जनताको अगाडि र हाम्रा प्रतिपक्षका अगाडि पनि आँखामा आँखा जुदाएर हामीले गर्वका साथ भन्न सक्छौँ, हामी गर्व गर्न लायक ठाउँमा भरतपुरलाई पुर्याएका छौँ भन्ने हामीलाई अनुभूति भएको छ। यो 5 वर्षमा हामीले भरतपुर महानगरपालिकामा एउटा कास्टिङ हामीले देखाइसकेका छौँ। अबको 5 वर्ष कार्यकाल फेरि पुनः भयो भने हामीले अगाडि बढाएका यी थुप्रै महानगरका गौरवका आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरूलाई सम्पन्न गरेर हामी समग्र फिल्म देखाउन सक्छौँ भन्ने हामीलाई अनुभूति भएको छ। यो बीचमा भरतपुर महानगरपालिकामा अहिले थुप्रै विकासका योजनाहरू हामी अगाडि बढाएका छौँ। महानगरपालिका देशको एउटा केन्द्र भागमा रहेको महानगरपालिका भरतपुरलाई विकास र पूर्वाधारको क्षेत्रमा एउटा स्मार्ट सिटीको झल्को आउने गरी अगाडि बढ्नुपर्छ भन्ने सोच र उद्देश्यका साथ अगाडि बढ्यौँ। हामी सुरुमै राष्ट्रिय र स्थानीय स्तरका विभिन्न विषय विज्ञहरूलाई राखेर हामीले छलफलहरू गऱ्यौँ। सरकारहरू सबैको सल्लाह र सुझावका आधारमा सिङ्गो भरतपुर महानगरपालिकाको एउटा खाका हामीले बनायौँ। भरतपुर महानगरपालिकाको स्मार्ट सिटी मास्टर प्लानको योजना हामीले बनायौँ। सहरी विकास मन्त्रालयको सहयोगमा भरतपुर महानगरपालिकाको सक्रियतामा तत्परतामा हामीले महानगरपालिकाको गुरु योजना बनायौँ। त्यही गुरु योजना अनुसार आज महानगरपालिका बन्नका लागि जे जे पूर्वाधारहरू, त्यसका मापदण्डहरू आवश्यक हुन्छन्, ती आवश्यक पूर्वाधारहरूका योजनाहरू हामी तयार गरेर अगाडि बढेका छौँ। झन्डै यो बीचमा हामी सडक पूर्वाधारको क्षेत्रमा भरतपुर महानगरपालिकामा 622 किलोमिटर बाटो सडक पिच गरिसकेका छौँ। आज हामी मुख्य सडकहरू पूर्व पश्चिम हाइवे भरतपुर महानगर अन्तर्गतको गोन्द्राङ पुल्चोक सडक, बाइपास सडक, हुलाकी सडक, भरतपुर चनौली मेघौली गोलाघाट सडक, भरतपुर महानगरपालिकाको महानगरीय रिङ रोडको गुरु योजना लगभग 88 किलोमिटर रिङ रोड अन्तर्गत 44 किलोमिटर रिङ रोड हामीले हाम्रो 5 वर्ष कार्यकालमा सम्पन्न गर्दैछौँ। पर्यटन भरतपुर महानगरपालिका एउटा पर्यटकीय गन्तव्य, अहिले पनि एउटा तेस्रो पर्यटकीय गन्तव्य महानगरपालिकाको नारायणी नदी किनारलाई एउटा सी बिच मोडलबाट विकास गर्न खोजिएको छ। विदेशी अन्तर्राष्ट्रिय एउटा मापदण्डको एउटा पर्यटकीय गन्तव्यको रूपमा नारायणी नदी किनारलाई हामीले विदेशी लगानी, स्वदेशी लगानीकर्ताहरू, निजी क्षेत्रहरूलाई पनि आह्वान गरेर एउटा अन्तर्राष्ट्रिय मापदण्डको पार्क हामीले इको पार्क, वाटर पार्क हामीले विदेशका हामी उदाहरण दिने गर्छौँ। हामीले सिङ्गापुरको, हामीले दुबईको उदाहरण दिन्छौँ, तर हाम्रै आँखा अगाडि हाम्रै भरतपुर महानगरपालिकामा पानी बगेर गएको छ। राष्ट्रिय एउटा विश्व सम्पदा सूचीमा सूचीकृत रहेको राष्ट्रिय निकुञ्ज छ, दर्जनौँ सामुदायिक वनहरू छन्, जल जङ्गल जमिन प्रशस्त मात्रामा रहेको यो ठाउँ, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रहेको यो ठाउँ हामीले धेरै गर्न सक्छौँ। एउटा कृत्रिम ढङ्गले त विदेशमा कस्ता कस्ता राम्रा राम्रा पूर्वाधारहरू एउटा पर्यटकीय अन्तर्राष्ट्रिय मापदण्डका पर्यटकीय गन्तव्यहरू बन्न सक्छन् भने हाम्रो देश नेपाल भरतपुर महानगरपालिकामा यतिकै प्राकृतिक एउटा सौन्दर्यताले भरिपूर्ण प्रचुर सम्भावना छ। आर्थिक विकासको केन्द्रको रूपमा भरतपुरलाई अगाडि बढाउनुपर्छ भन्ने पनि हामीले ठानेका छौँ। विभिन्न स्वदेशी र विदेशी निजी क्षेत्रहरूलाई पनि लगानी मैत्री वातावरण बनाउन जरुरी छ भन्ने पनि हामीले ठानेका छौँ। यसर्थ भोलिको दिनमा भरतपुर महानगरपालिकाको निकै ठुलो सम्भावना छ। यो दिशातर्फ पनि म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी जे बोल्छौँ त्यो पुरा गर्छौँ, हामी जे बोल्छौँ त्यो पुरा गर्छौँ, जे गर्छौँ त्यही भन्छौँ। हामीले अनावश्यक जनतालाई आश्वासनका ठुला ठुला आश्वासनका पोकाहरू दिएर अनि आफू केही नगर्ने यो परिपाटी हामीले सायद विगतको हाम्रो कर्मले त्यो देखाएको छैन भन्ने मैले ठानेको छु। हामीले जे बोलेका छौँ त्यो पुरा गरेका छौँ। सबै आयोजनाहरू भरतपुर महानगरपालिकाको विगतको हाम्रो प्रतिबद्धता पत्रमा जे विषयवस्तुहरू उल्लेख थिए हामीले गरेका प्रतिबद्धता भन्दा धेरै माथि उठेर हामीले भरतपुर महानगरपालिकामा अहिले पूर्वाधारको क्षेत्रमा, समग्र विकासको क्षेत्रमा सबैसँग हातेमालो गरेर एउटा चाहिँ सबैसँग पनि सहकार्य गरेर हामीले निजी क्षेत्रलाई पनि साथमा लिएर सबै हिसाबले भरतपुर महानगरपालिका एउटा समृद्ध महानगरपालिका बन्ने दिशातर्फ अगाडि बढिसकेको छ। यसर्थ म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सम्पूर्ण पार्टीका नेपाली काङ्ग्रेस लगायत सबै पार्टीका आदरणीय नेता कार्यकर्ता साथीहरू, सम्पूर्ण जनसमुदायलाई म आग्रह गर्न चाहन्छु, हिजोको दिनमा काम गर्दाखेरि अहोरात्र काममा खट्दाखेरि जुट्दाखेरि कोरोनाको यो महामारी, विकासको यो जनताको एकदमै ठुलो एउटा तीव्र चाहना, यो चाहनालाई पुरा गर्नुपर्ने थियो। यही बीचमा कोरोना कहरको रूपमा आयो, हाम्रा बीचमा कोरोनाका विरुद्ध जुझ्नुपर्ने थियो। यी सबैका बावजुद पनि काम गर्दै जाँदाखेरि जनताप्रति उत्तरदायी भएर, जनताप्रति समर्पित भएर अहोरात्र खट्दा खट्दै पनि कतिपय अब अनुभवजन्य कमी कमजोरीहरू काम गर्दा गर्दै एकातिर गर्दाखेरि अर्कोतिर अलिकति कमी बेसी भयो होला, यो चिजलाई पनि मैले आत्मसात गरेको छु। यस्ता कुराहरूमा पनि आदरणीय जनसमुदायहरू, विभिन्न पार्टीका नेता कार्यकर्ता साथीहरूको जे जति सल्लाह सुझावहरू मैले प्राप्त गरेको छु विगत 5 वर्षको कार्यकालमा र आगामी कार्यकालमा, यहाँ आगामी कार्यकालमा चाहिँ ती कमी कमजोरीहरू दोहोरिन नदिने हिसाबले मैले कार्य गर्नेछु र म सबैको साझा, खास गरेर 5 दलीय गठबन्धनको साझा एउटा जनप्रतिनिधिको रूपमा काम गर्नेछु भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सायद भरतपुर महानगरपालिकामा मैले सकेसम्म आफ्नो एउटा इमान्दारिता, आफ्नो एउटा लगनशीलता जनताप्रति उत्तरदायी भएर सकेसम्म मैले राम्रो गर्ने कोसिस गरेँ, तर आफ्नो क्षमता, बलबुता, तागतले भ्याएसम्म राम्रो गर्ने कोसिस गरेँ। अब राम्रो गर्न खोज्दा खोज्दै खोज्दा खोज्दै कहिलेकाहीँ अलिकता होइन अब अपुग्ताहरू हुन सक्छ, त्यो चिजलाई पनि भोलिको दिनमा आत्मसात गरेर अगाडि बढ्ने कुरा पनि यहाँहरूको बिचमा म राख्न चाहन्छु। यसर्थ सम्पूर्ण भरतपुरवासी आदरणीय जनसमुदायहरू, यहाँ हामी सबैले देखेका छौँ अहिले भरतपुर महानगरपालिकामा यो भूमिहीनहरूको यहाँ धेरै आदरणीय जनसमुदायहरू यहाँ उपस्थित हुनुहुन्छ। भरतपुरका 29 वडाबाट यहाँ आउनुभएको छ। अव्यवस्थित बसोबासीहरू, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी सबैका लागि पनि हामी एउटा उच्च प्राथमिकताका साथ काम अगाडि बढाइराखेका छौँ, थियौँ भरतपुर महानगरपालिकामा। अहिले पनि कामले निरन्तरता पाइराखेको छ। हामीले समग्र भूमिहीनहरूको लगत सङ्कलन गरेका छौँ। हामीले समग्र भूमिहीनहरूलाई हामीले निशा प्रमाण दिएका छौँ। हामीले समग्र भूमिहीनहरूको वडा वडामा गएर जग्गा नापजाँचको काम गरेका छौँ। हामीले प्रक्रिया पुरा गरेका वडाहरूमा वडा नम्बर 29 र वडा नम्बर 2 आपदारीमा हामीले रातो पूर्जा पनि हामीले हाम्रो कार्यकालमा सम्पन्न गरेका छौँ, हामीले प्रदान गरेका छौँ। अहिले चुनावी आचार संहिताको कारणले गर्दाखेरि त्यो कार्य अहिले स्थगित गरिएको छ। आचार संहिताको कारणले गर्दाखेरि निर्वाचन पछाडि यदि हामी निर्वाचित भयौँ भनेपछि त्यो कामलाई भूमिहीनहरूको वर्षौँदेखिको जुन प्रतीक्षा छ, आफू एउटा भूमिको मालिक बन्ने जुन एउटा तीव्र चाहना छ, त्यो कार्यलाई सुरुवात हामीले गरेका छौँ। अब निर्वाचन सम्पन्न भएर हामी निर्वाचित भएको खण्डमा त्यो कार्यलाई उच्च प्राथमिकतामा राखेर अगाडि बढ्छौँ भने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, उपस्थिति उत्साहजनकै छ। यसर्थ सबैलाई पनि हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्दै आफ्ना भनाइहरू अन्त गर्दछु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
महानगरमा महिलाको चुनौती। काठमाडौँ र भरतपुरले नेपालकै ध्यान तान्दै सृजना सिंहले तताएको काठमाडौँको माहौल। के के छन् भरतपुरमा रेणु दाहालमाथिको चुनौती? को हुनुहुन्छ सृजना सिंह? महानगरमा महिला उम्मेदवारको चुनौती विशेष। The news review.